नमस्कार साथीहरू, स्वागत छ अनलाइन लर्निङ नेपाल युट्युब च्यानलमा। साथीहरू, यति बेला संसारमा कोरोना भाइरसको महामारी चलिरहेको छ र यही समयमा धेरै गलत न्युजहरू पनि आउने गर्छ, धेरै गलत समाचारहरू पनि सम्प्रेषण हुने गर्छ विभिन्न सोसियल मिडियाहरू मार्फत। र तपाईले चाहिँ कस्तो न्युजलाई विश्वास गर्ने, कस्तो न्युजलाई विश्वास नगर्ने भन्ने कुरा आज म तपाईलाई बताउन गइरहेको छु। र तपाईले विश्वमा रहेको देशहरूमा कोरोना भाइरस संक्रमण के कति भइराखेको छ भनेर लाइभ अपडेट हेर्न सक्नुहुन्छ र कसरी लाइभ अपडेट हेर्न सकिन्छ भनेर म आज तपाईलाई बताउन गइरहेको छु। विभिन्न फेक न्युजहरू आइरहेको हुन्छ, फेक न्युजहरूमा तपाईले विश्वास नगर्नुहोला। वर्ल्ड हेल्थ अर्गनाइजेसनद्वारा अपडेट गरिएको एउटा चाहिँ लाइभ अपडेटलाई कसरी हेर्न सकिन्छ भनेर म तपाईलाई बताउन गइरहेको छु र त्यसबाट चाहिँ तपाईले हेर्न सक्नुहुन्छ विश्वमा भएको कोरोना भाइरस संक्रमण लाइभ अपडेट। त्यसमा चाहिँ एकदमै साँचो हुन्छ, झुटो हुँदैन। र यो चाहिँ एकदमै वर्ल्ड हेल्थ अर्गनाइजेसनद्वारा अपडेट गरिएको एउटा अपडेट हो, लाइभ अपडेट हो। त्यसमा गएर तपाईले राम्रोसँग हेर्न सक्नुहुन्छ। कसैको झुटो कुरा र झुटो समाचारमा तपाईले विश्वास गर्नु पर्दैन। तपाईले आफ्नो मोबाइलमा राम्रोसँग चेक गर्न सक्नुहुन्छ। साथीहरू, म आज तपाईलाई यो बताउन गइरहेको छु। जसको लागि साथीहरू तपाईले आफ्नो मोबाइलको गुगलमा जानुपर्ने हुन्छ। यहाँ म गुगलमा क्लिक गर्छु र गुगलमा क्लिक गरिसकेपछि साथीहरू तपाईले यहाँनिर लेख्नुपर्ने हुन्छ वर्ल्डोमेटर्स भनेर। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, यो मैले अलरेडी सर्च गरेर राखेको छु। यसमा म क्लिक गर्छु। ओके, तपाईले यसमा क्लिक गर्नुहोला, सर्च गर्नुहोला र त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो खालको। र त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ कोरोना भाइरस भनेर। कोरोना भाइरसमा चाहिँ तपाईले एकचोटि क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईले यहाँनिर एकदमै राम्रो तरिकाले देख्न सक्नुहुन्छ। तपाईले कसैको कुरामा विश्वास गर्नु पर्दैन र झुटो न्युजमा तपाईले चाहिँ झुक्किनु पर्दैन। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। अब कोरोना भाइरस केस यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर कोरोना भाइरस केस देख्न सक्नुहुन्छ। अहिलेसम्म 4,23,142 जनामा चाहिँ कोरोना भाइरस सङ्क्रमण देखिएको छ। त्यसपछि डेथ यहाँनिर हेर्न सक्नुहुन्छ 18,906 जना चाहिँ मरिसकेको छ अहिलेसम्म। त्यसपछि रिकभर भएको छ 1,09,145 जना चाहिँ रिकभर भइसकेको छ भन्नाले निको भइसकेको छ। र एक्टिभ केस तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अहिले एक्टिभ केस चाहिँ 2,95,091 छ। र त्यसपछि अब मिडियम कन्डिसनमा चाहिँ 2,81,996 जना छ। त्यसपछि सिरियस एन्ड क्रिटिकलमा चाहिँ 13,095 जना। यो चाहिँ विश्वमा संसारभरिमा जति पनि कोरोना भाइरस सङ्क्रमण भएको देशहरूमा यतिजना छ टोटल गरेर। र तपाईँले यहाँनिर यसरी हेर्न सक्नुहुन्छ। र तपाईँले यहाँनिर क्लोज केसहरू यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर ग्राफ पनि देख्न सक्नुहुन्छ। राम्रो तरिकाले यहाँनिर ग्राफहरू तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ तल तल आएर चाहिँ तपाईँले टोटल कन्ट्रीको हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यहाँ देख्न सक्नुहुन्छ कन्ट्री, यहाँनिर चाहिँ तपाईँले कन्ट्रीमा चाइना, इटली, युएसए, स्पेन, यहाँ जति पनि कोरोना भाइरस लागेको कन्ट्रीहरू छ यहाँ चाहिँ तपाईँले टोटल यो कन्ट्रीलाई तपाईँले हेर्न सक्नुहुन्छ कुन कन्ट्रीमा कतिजना लागेको छ। यहाँनिर तपाईँले टोटल केस देख्न सक्नुहुन्छ, न्यू केस देख्न सक्नुहुन्छ, टोटल डेथ, त्यसपछि total new death, total recover, total active case, serious and critical, total case, total death. अब तपाईँले यहाँ चाहिँ यसलाई जुम आउट गर्छु म है। जुम आउट गऱ्यो भने पुरा देखिन्छ यसरी। यहाँनिर तपाईँले यो तालिका देख्न सक्नुहुन्छ। यो तालिकामा राम्रोसँग तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँनिर कसरी हेर्ने भन्दाखेरि म तपाईँलाई बताउँछु। चाइना देख्न सक्नुहुन्छ कन्ट्रीमा, अनि टोटल केस भनेको चाहिँ 81,218 जना छ। त्यसपछि न्यू केस 47 जना भनेको चाहिँ न्यू केस चाहिँ भर्खरै आएको, भर्खरै कोरोना भाइरस लागेको व्यक्तिहरू 47 जना भेटियो। टोटल चाहिँ 81,218। त्यसपछि टोटल डेथ भनेको टोटल मरेको मान्छे चाहिँ 3281 जना, न्यू डेथ भनेको 4 जना, भर्खरै मरेको 4 जना। त्यसपछि टोटल रिकभर 73,650 भनेको चाहिँ निको भएर घर फर्किएका 73,650। अनि एक्टिभ केस भनेको चाहिँ चलिरहेको अहिले जति पनि चलिरहेको केस छ 4287। अनि सिरियस एन्ड क्रिटिकल भनेको 1399 र चाहिँ सिरियस भनेको चाहिँ एकदमै गाह्रो भएको अवस्थामा भएको व्यक्तिहरू चाहिँ 1399 जना छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर इटलीको हेर्न सक्नुहुन्छ 176 जनालाई लागिसकेको छ, न्यू केस छैन, मरेको छ 6820 जना। यसरी चाहिँ तपाईँले यहाँनिर सबै देशको एकदमै राम्रो तरिकाले हेर्न सक्नुहुन्छ। अहिलेसम्ममा एकदमै टोटल सबैभन्दा धेरै मरेको राष्ट्र चाहिँ इटली रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। चाइनामा 32,000 मात्रै मरेको छ र यहाँ चाहिँ 6800 जना इटलीमा मरिसकेको छ। ओके, त्यसै गरेर यहाँनिर तपाईँले विभिन्न देशहरूको पुरै यसरी यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अहिलेसम्म 192 देशमा चाहिँ लागिसकेको छ कोरोना भाइरस। र यहाँनिर नेपालको हेऱ्यो भने चाहिँ अब तपाईँलाई नेपालमा के कस्तो भन्ने धेरै नेपाली न्युज चाहिँ गलत आउँछ र धेरै नेपालमा चाहिँ गलत न्युजहरू सम्प्रेषण हुन्छ। त्यसैले गर्दा गलत न्युजहरूमा मान्छेहरू चाहिँ झुकिरहेको हुन्छ र तपाईँले यहाँ नेपालको हेर्न सक्नुहुन्छ। नेपालमा अहिलेसम्म 2 जनालाई लागेको छ र एकजना चाहिँ रिकभर भइसकेको छ, निको भएर घर फर्किसकेको छ भने अहिले एकजना चाहिँ एक्टिभ छ, हस्पिटलमा चाहिँ भर्ना गरिएको छ। सो यो तरिकाले अब तपाईँले यहाँनिर राम्रो तरिकाले कोरोना भाइरस सङ्क्रमण चाहिँ विश्वमा लाइभ अपडेट तपाईँले हेर्न सक्नुहुन्छ यसरी। ओके साथीहरू, यो भिडियोमा मैले तपाईँहरूलाई यति नै बताएको छु। यो भिडियो मन पर्यो भने लाइक एन्ड कमेन्ट सेयर गर्न नबिर्सनुहोला।